खुल्ला व्यायामशालामा सर्वसाधारणको आकर्षण। तनहुँको ब्यास नगरपालिका 3 स्थित सेतीमादी नदी किनारमा निर्माण गरिएको खुल्ला व्यायामशालामा सर्वसाधारणको घुइँचो लाग्न थालेको छ। वडावासीलाई स्वस्थ र तन्दुरुस्त बनाउन व्यायाम गर्ने बानीको विकासका लागि वडा कार्यालयले नदी किनारमा अवस्थित सेतीमादी सामुदायिक वनभित्र निर्माण गरेको खुल्ला व्यायामशालामा दैनिक सर्वसाधारणको घुइँचो लाग्न थालेको हो। स्वस्थ जीवनका लागि व्यायाम अति आवश्यक परेको र वडाले निर्माण गरेको खुल्ला व्यायामशाला सर्वसाधारणको ध्यान खिचेको ब्यास नगरपालिका 3 सृजना टोल निवासी त्रिभुवन श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, स्वस्थ जीवनका लागि व्यायाम आवश्यक छ। वडाले निर्माण गरेको खुल्ला व्यायामशालाले सबैलाई फाइदा पुग्नेछ। यहाँ अन्य उपकरण समेत 3 थप गर्नुपर्ने आवश्यकता छ।
वडा कार्यालयको पहलमा चाहिँ यो व्यायामशाला चाहिँ स्थापना भएको धेरै राम्रो लागेको छ। मान्छे स्वास्थ्य जीवनको लागि चाहिँ व्यायाम गर्नु चाहिँ अत्यन्तै राम्रो कुरा हो स्वास्थ्यको लागि र जीवन चाहिँ स्वस्थ जिउनको लागि चाहिँ यो व्यायाम चाहिँ अत्यावश्यक कुरा हो। यो चाहिँ एउटा सराहनीय पक्ष ठानेको छु। अब यो भन्दा अझ चाहिँ अरू आइटमहरू पनि थप्न चाहिँ मैले आवश्यक देखेको छु र यसको चाहिँ संरक्षण चाहिँ प्रमुख कुरा हो। संरक्षण हुन सकेन भने यो पहिला 10 लाख खर्च गरेर चाहिँ बालबालिकाको लागि खेल्ने खेलाउन ल्याएको थियो, त्यस्तो चाहिँ नहोला भन्न सकिँदैन।
स्थानीय प्रेमप्रसाद पौडेलले खुल्ला व्यायामशालाको संरक्षण महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले यहाँ बिहान बेलुका सर्वसाधारणको बाक्लो उपस्थितिले यसको संरक्षणमा चुनौती थपिएको छ। बरु यहाँ टिकट प्रणाली लागू गरेर यसको संरक्षणमा ध्यान दिनुपर्छ। शारीरिक स्फूर्ति र शरीरका लागि आवश्यक व्यायामका लागि बनाइएको खुला व्यायामशाला वडावासीले निशुल्क प्रयोग गर्न सक्ने वडाध्यक्ष अनुप राणाले जानकारी दिनुभयो। राणाले भन्नुभयो, नगरमा खुल्ला व्यायामशालाको आवश्यकता थियो, त्यसका लागि कहाँ बनाउने भनेर छलफलपछि यो ठाउँ उपयुक्त देखियो। राणाका अनुसार खुल्ला व्यायामशालामा बालबालिका, युवा र वृद्ध सबै खालका मानिसहरूको व्यायामका लागि आउने गरेका छन्।
व्यायामशालाको उद्घाटन चाहिँ हामीले साउनको महिनामा गरेको हो। त्यो हाम्रो वडाको 10 लाख रुपियाँ र नगरपालिकाको 3 लाख सहितको 13 लाखको त्योमा निर्माण भएको हो। अहिलेको वर्ष पनि हामीले चाहिँ 5 लाख रुपियाँ छुट्याएका छौँ। त्यसको के काम हुन्छ भन्दाखेरि अहिले चाहिँ युवालाई लक्षित एक्सर्साइज गर्ने मेसिन राखेको छ भने अब चाहिँ 5 लाखको चाहिँ बच्चाहरू खेल्नको लागि खेलकुदका सामग्रीहरू राखिन्छ। जस्तै पिङ अनि त्यो जुन चाहिँ ढ्याङ्कुसी बच्चाहरूलाई खेल्नको लागि चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ व्यवस्था गर्ने योजना छ। अब त्यो चाहिँ एउटा सामुदायिक वन पनि भएको कारणले गर्दाखेरि सामुदायिक वन पनि संरक्षण हुने गरेर र त्यो सामुदायिक वन पनि प्रयोगमा आउने गरेर त्यो चाहिँ एउटा ब्यास पार्क गराउने हो कि भन्ने पनि वडाको लक्ष्य छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा चाहिँ ब्यास नगरपालिकाको एउटा पर्यटकीय क्षेत्र पनि बन्न सक्छ। त्यहाँ चाहिँ सर्वसाधारणको चाहिँ एकदम ठेकी नसक्ने फ्लो एकदमै छ। हामीलाई चाहिँ अहिले आएर चाहिँ सुरक्षाको चाहिँ एकदमै चुनौती बनाएको छ। किन भन्दाखेरि अहिले चाहिँ हामीले निर्माण गरेको निर्माणमा पैसा अपुग भएको कारणले गर्दाखेरि त्यो चाहिँ हामीले गेटको निर्माण गर्न सकेको छैन। त्यस कारणले गर्दा चाहिँ अलिकति रातिको समयमा पनि स्थानीयहरू आएर त्यहाँ एक्सर्साइज गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ दौले बजारमा नै आपराधिक क्रियाकलापहरू बढ्दै गएको, त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो ठाउँ चाहिँ रातिको समयमा असुरक्षित भएको पनि हामीलाई महसुस भएको छ। अबको 81-82मा चाहिँ हामीले गेट निर्माण गरेर त्यहाँ सिसी क्यामेरा लगायत एकदमै व्यवस्थित तरिकाले सुरक्षित गर्ने पनि हाम्रो लक्ष्य छ।
मर्निङ वाक र अवलोकनका लागि पुगेका सर्वसाधारणले व्यायामशालाको प्रयोग गर्न सक्नेछन्। उहाँले भन्नुभयो, व्यायाम गर्नाले मानिसलाई स्फूर्ति राख्न सहयोग पुर्याउँछ। यसको भरपूर उपयोगका लागि सबैलाई आह्वान गरेका छौँ।
जिम हाउसमा पैसा तिर्नुपर्ने तर खुल्ला व्यायामशालामा निशुल्क प्रयोग गर्न सकिने भएकाले यस ठाउँमा सबै आकर्षण बढ्ने विश्वास गरिएको छ। 13 लाख रुपैयाँको लागतमा खुल्ला व्यायामशाला निर्माण गरिएको राणाको भनाइ छ। यहाँ विभिन्न प्रकारका 16 किसिमका व्यायाम सामग्री जडान गरिएको छ। व्यायामशाला क्षेत्रलाई सुरक्षित बनाउन तारबार सहित सीसी क्यामेरा जडान गरिने राणाले बताउनुभयो। व्यायामशालाको नजिकै प्रसिद्ध व्यास गुफा क्षेत्र रहेकाले धार्मिक तथा पर्यटकीय हिसाबले पनि यो ठाउँ उपयुक्त रहेको वडा सदस्य दधिराज घिमिरेले बताउनुभयो।